म चाहिँ अहिले यहाँ माइती घरमा, माइती घरको करेसा बारीमा साग टिप्न आइरहेछु। सागहरू आमामा कति मजाको सागहरू रहेछ।
हजुर।
हजुर, मेरो काले, मेरो काले भदाई कहाँ छ? मेरो काले भदाई, आमा कालु छोरी रोजु, रोजु बेबी। पाहाडको जस्तै साग फलेछ हौ, एक एक हातको है।
अँ, तितो पनि छैन यो त।
साग यहाँ चाहिँ छ।
अनि यो साग त कति छिटो हुन्छ कान्छी, अनि हिजो अस्ति तितो लगाइफेर उस्तै भयो।
त्यही त। यो मेथी, मेथीको साग, लसुन, लसुन बारीमा उयो के भन्छ तोरी, अनि त्यहाँदेखि टमाटर, टमाटर पनि पाक्नु पनि थालिसक्यो।
भाइ त्यस्तो खाडा भयो भने पर्छ है भन्नु फेरि। एउटा म बोरा लिएर आउँछु है।
हुन्छ, टमाटर पनि पाक्नु थालिसकेछ।
सब्जीमा त पैसा थोरै जान्छ त।
हो नि, यत्रो बारी छ आमामा, यत्रो बारीमा रोप्यो भने कति हुन्छ सब्जी त। कस्तो मजाको रहेछ, मकैहरू पनि मजाले भइरहेको रहेछ। अब फल्ने बेला चाहिँ भएको छैन। बोडीहरू चाहिँ फलिरहेको रहेछ, यो पोथ्रे बोडीहरू। यहाँनिर पोथ्रे बोडी भनेको यो हो, यो पोथ्रामा फलिरहेछ नि त पोथ्रे बोडी। लहरे बोडी चाहिँ फलेकै रहेन रहेछ है। लहरे भनेको माथि माथि लहरा गएर फल्ने बोडीलाई लहरे बोडी भन्छ। अनि टमाटर पनि फलिरहेछ यहाँनिर। कुनै त पाक्नु पनि थालिसकेको छ टमाटर चाहिँ। आज चाहिँ हाम्रो बिदाको दिन, आज चाहिँ मकर सङ्क्रान्ति हो नि त, सङ्क्रान्तिको दिन बिदा, त्यही भएर हाम्रो छुट्टी बित्दैछ।
ए त्यहाँबाट।
यहाँबाट बाटो छ। यी साग त एक हातको साग छ। ओइ त्यसको अब बस्नै सकिनँ, बाहिरै बस है। कस्तो मजाको लामो लामो। कसलाई मेथीको साग चाहिँ मनपर्छ? मलाई त ओभर मनपर्छ मेथीको साग। अब लगेर खाने हो हामी। लसुन बारीमा चाहिँ तोरी छर्नु भएको छ, यहाँ तोरी उखाल्दै आँटेको हामीले। तोरीको साग उखाल्दै गरेको आज हामी। एउटा बाल्टिन ल्याउनु नि भाउजू, बाल्टीमा राख्दा पनि हुन्छ हौ। हो हजुर हो, फुल्नु पनि थालिसकेको रहेछ।
म पनि टिप्ने।
टिप टिपले काम गर छोरी, काम गर। टमाटर टिप्ने, टमाटर पाएको छैन।
टमाटर त
उयो यता उखाल न, उहाँ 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 उखाल, यता यता यतापट्टि।
यस्तो साग चाहिँ भइरहेको।
लु उखाल गर, उखाल।
यहाँपट्टि।
अँ उखाल न। फेरि लसुन उखाल्ने होइन है, साग मात्रै उखाल्ने। त्यो साग यस्तो पात भएको मात्रै उखाल्ने। उखाल त लु, उखाल त। यहाँको हौ, यहाँको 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 कहाँको भन्छ हौ मेरो छोरी त।
साग साग उखाल्नुपर्छ है।
रोजका लु काम गर, काम गर, काम गर्नुपर्छ, काम सिक्नुपर्छ। खोइ त एउटा पनि उखाल्दैन, उखाल न छिटो उखाल।
जरै निस्क्यो।
अनि जरै त निकाल्नुपर्छ त अनि, एउटा उखाल्छ नि जरै निक्ल्यो अरे।
जरैसँग निकाल्नु।
ओहो कति मजाले काम गरेको।
खै त बचाऊ।
तँलाई चाहिँ ला मेरो त
त्यस्तो भुँडी बिग्रिन्छ, नगर न काले।
नगर नगर। तोरीको साग टिप्दैछौँ हामी, उखाल्दैछौँ यहाँनिर लसुन बारीमा।
कत्रो कत्रो भइसकेछ हाम्रो साग त।
लसुन बारीमा सबै हाम्रो तोरीको साग उखालेर लसुन गोड्दैछौँ हामीले चाहिँ यहाँ। एउटा
यत्रो यत्रो भइसकेछ।
कस्तो मजाको है यो तोरीको साग, यो जस्तो रायोको जस्तो देखिने क्या हेर्दाखेरि।
लसुनलाई डिस्टर्ब गरिसक्यो। अँ, अस्ति यत्रो यत्रो थियो, एउटा एउटा थियो।
सप्रेर है मलले मल भएर।
आमा मलले क्या यो।
त्यही त,
म त यत्रो यत्रो भएन सोचेकै थिइनँ। लसुनले खाइसकेछ। यो मल जति तोरीले उयो गर्छ अनि लसुन
रोजी
त्यही त नि, सकिन्छ नि।
सकिन्छ, उखालिदिइहाल्नुपर्छ।
साग त सब्जी त किन्नै नपर्ने रहेछ बारीमा आयो भने त सबैतिर सब्जी नै सब्जी।
बोडी पो छैन कि, साग पो छैन कि, टमाटर पो छैन कि, के खानु सब कुरा। बेथुको साग पनि, पोथ्रेको साग ठुलो।
बेथुको सागको त्यहाँ माथि कस्तो राम्रो थियो आलुबारी।
त्यही त कति डेलो अब दिनै साग सब्जी लिन आउने बेला भयो यहीँनिर अब हामीले। नकिन्नु अबदेखि सब्जी, यही खानु साग मात्र, टमाटर पनि चाहिँदैन।
तर साग मात्रै पनि खासै हुन्छ।
यहाँ हेर्नुहोस्, यति
तोरीको घरि
अनि अर्को तरकारी त पर्दैन तर साग पनि तर भोटो अनुहार तरकारी पनि भरिन्छ, ग्यासको तेलको चाहिँ फरक हुन्छ।
ठुलो साग। मलाई क्ले बनाउँदैछु। क्ले।
साग त अलङ तलङ अब फेरि अर्ग्यानिक हुन्छ कि भाउजू, कटमेटो कटमेटो मिठो हुन्छ क्या।
यस्तो त मिठो हुन्छ नि, तातो तातो खानुपर्छ, कस्तो मिठो हुन्छ होइन रोजु?
भयो छोडिदियो रोजका।
यस,
रोजु पनि लानु ल साग,
राम्रो राम्रो साग यहीँबाट किन्नुहोस्,
किन्न आउनु होला
मात्र 50 रुपियाँ मुठा भन।
मात्र 50 रुपियाँ मुठा।
लैजा भान्चोमा बेच्नु रोजका।
एक डोको टिपिदिन्छु, लैजाऊ ल।
ओके,
लैजान्छ
खै
लैजा लैजा। यी तोरीको साग यत्रो आम्मो कति मजाको रायोको जस्तो देखिन्छ आम्मो। यस्तो डोको भरि टिपिसक्यो, एक डोको टिपिसक्यौँ हामीले चाहिँ। डोको त्यस्तै राम्रो। भयो छोडिदियो रोजका।
यहाँ हेर्नुहोस्, यो राम्रो राम्रो साग।
फोटो मात्रै खिचेको रोजका, फोटो मात्रै।
हामीलाई सम्झाउनु होला भनौँ।
हामीलाई सम्झाउनु होला।
म पनि जानु भनेको भन्दैछ त किरणले आज।
भाइ उठो होला, भाइ हल्लाले उठो होला।
त्यसो भन्दैछ
अलिकति
साग हेर्नुहोस् होला।
उठ्ला नि, जाऊ हेर।
अब त खेल्दैछ होला।
बोलाउनु गोर्खाली यो त खाइसकेको छ लसुन।
लिनुस् लिनुस् आपको साग
गर्छ नि
बनालिस्।
यसलाई पकाउनु नभन्दा नआर्सी छ।
त्यसरी सब्जीहरू खान्छ, के खान्छ?
हिजो पनिर ल्याएको थियो अलिकति, हिजो पकाएको खाएन, अलिकति खायो।
ए आजको गम गम खाँदैन कि।
फेरि अहिले त धरानमै खाँदा खाएर आउँदैछ, बेलुका खाना नखाएको त बिरामी थुप्रो भएछ।
चिल्लो पिरोहरू त्यति गर्दैन के भन्छ, वेटको लागि पनि अलिक। ल आज हामीले चाहिँ एक डोको तोरीको साग टिप्यौँ। यो तोरीको साग चाहिँ लसुन बारीमा थियो, त्यही भएर हामीले चाहिँ आज लसुनलाई गोड्दै तोरी पनि टिप्यौँ। अनि यहाँ घरमा लिएर चाहिँ यहाँ सबैजना मिलेर अब खेर जान्छ नि त, यत्रो धेरै टिपेर ल्याएको छौँ। अनि यसलाई चाहिँ मजाले केलाउँदैछौँ। यहाँ केलाइवरी अब अरूलाई पनि दिन्छौँ अनि हामी पनि खान्छौँ। Thank you for watching.